केही सो कल्ड व्यक्तिहरू जसले आफूलाई शिक्षाविद पनि भन्नुहुन्छ कतिपय अवस्थामा र कतिपय अवस्थामा अब धेरै यहाँभन्दा बढी म नजाउँ, उहाँहरू ग्रासरुटको स्थिति के छ, ग्राउन्ड रियालिटी के छ त्यतातिर हेर्नुहुन्न। उहाँहरू अलि माथि माथि हेरेर आफ्ना चाहिँ विचारहरूलाई बनाउनुहुन्छ।
नमस्कार दर्शकबिन, म दीपक रेग्मी, कार्यक्रम शैक्षिक आवाजमा तपाईँलाई हार्दिक स्वागत छ। हाम्रो कार्यक्रम हरेक हप्ताको आइतबार बेलुकी 6:30 बजे टिभी टुडे एचडी मार्फत प्रसारण हुने गर्दछ। हामीले विभिन्न शिक्षासँग सम्बन्धित रहेर शिक्षाका विभिन्न चाहिँ समस्याहरूलाई उजागर गर्नका निमित्त शिक्षा क्षेत्रमा भइरहेका विकृति विसङ्गति लगायत विभिन्न कुराहरूमा हामीले छलफल गर्ने गर्दछौँ र त्यस्तै खालका गेस्टहरूलाई हामीले निमन्त्रणा गरेर तपाईँहरूको माझमा हामीले शिक्षाका कुराहरूलाई उजागर गर्नेछौँ। त्यस्तै आज पनि हामीले कार्यक्रममा शिक्षासँग सम्बन्धित रहेर विशेष गरी चाहिँ हामीले शिक्षासँग सम्बन्धित रहेर आज हामीले कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व अध्यक्ष, मदन भण्डारी मेमोरियल कलेजका क्याम्पस प्रमुख र उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगमा पनि उहाँले चाहिँ सदस्य भएर अनुभव प्राप्त गरिसक्नुभएका त्यस्ता गेस्ट हुनुहुन्छ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर बाबुराम अधिकारी सर हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। आउनुहोस् सर, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब हामीले शिक्षक सङ्गठनतिरै जानु पर्दाखेरि चाहिँ तपाईँ त पूर्व राष्ट्रिय शिक्षक सङ्गठनको चाहिँ अध्यक्ष भएर चाहिँ आफ्नो अनुभव प्राप्त गरिसक्नु भएको छ। तपाईँको कार्यकालमा शिक्षक सङ्गठन शिक्षकहरूको हितका लागि चाहिँ के कस्ता कामहरू गर्नुभयो तपाईँहरूले?
बहुत सान्दर्भिक प्रश्न राख्नुभएको छ। विशेष गरी पेसागत सङ्गठनहरूको दुईटा विशेष जिम्मेवारी हुन्छ। एउटा आफ्नो कार्य क्षेत्रमा रहेर जहाँ हामी काम गर्छौँ, हाम्रो काम गर्ने थलो भनेको कक्षा कोठा, विद्यालय अर्थात् शिक्षालय, त्यसलाई सकेसम्म व्यवस्थित बनाउने र विद्यार्थीको सिकाइ उपलब्धिलाई उच्च बनाउने र गुणस्तरीय शिक्षाको लागि अगाडि बढ्ने, त्यो एउटा हाम्रो पाटो भयो भने पेसागत सङ्गठन रहेर अर्को महत्त्वपूर्ण पाटो हामीले हेर्नुपर्ने के हो भने हाम्रा सदस्यहरूको अथवा पेसागत सङ्गठनमा लाग्ने व्यक्तिहरूको, शिक्षकहरूको, शिक्षाकर्मीहरूको हक हित र उहाँहरूको सुरक्षाको लागि आवाजहरू बुलन्द गर्ने, ती आवाजहरू बुलन्द गर्दै सम्बन्धित निकायसँग अर्थात् सरकारसँग, अब म भएको बेलामा त अझ अलि फरक थियो, अहिले त तीन तहका सरकारहरू छन्, अब त्यो तिनै तहका सरकारहरूसँग सम्बन्धित रहेर कलेक्टिभ बार्गेनिङ मार्फत आफ्ना मागहरूलाई सुनिश्चित गर्ने, समग्रमा शिक्षक तथा शिक्षाकर्मीहरूको हक हित र सुरक्षाको सुनिश्चितताको लागि पहल गर्ने, यो दुईटा कामहरू चाहिँ विशेष गरी नेतृत्वमा रहने व्यक्तिहरूले सोचेर काम गर्नुपर्ने हुन्छ। मैले पनि त्यही दायराभित्र रहेर काम गरेँ। मैले बुदागत ढङ्गमा यसो गरेँ उसो गरेँ भन्दा पनि त्यही दायराभित्र रहेर हामीले काम गऱ्यौँ, त्यही क्षेत्र रहेर काम गऱ्यौँ।
त्यो क्षेत्रभित्र टेकेर चाहिँ तपाईँले गर्नुभयो।
हजुर,
अब त्यो त तपाईँको ठिक छ, तपाईँले त गर्नुभयो नै, तर अहिलेको वर्तमान अवस्थामा चाहिँ अहिलेको शिक्षक सङ्गठनले चाहिँ के कस्ता चाहिँ गतिविधिहरू गरिरहेछ, तपाईँलाई कस्तो लाग्छ तपाईँको नजरमा?
यस्तो हेर्नुहोस्, हरेक समयमा मुद्दाहरू समय सापेक्ष ढङ्गले फरक फरक पनि हुन सक्छन्। 2036 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको गठन भयो। मुलुककै एउटा जेठो र सशक्त पेसागत सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बन्यो। त्यो सङ्गठनले त्यतिखेर जनताहरूलाई जनचेतना दिने, आफ्नो पेसागत काम बाहेक पनि समाजका कतिपय विकृति र विसङ्गतिहरूलाई उजागर गर्ने र साँचो अर्थमा भन्नुपर्दा तत्कालीन पञ्चायती व्यवस्थाको क्रूर दमन र क्रूरता विरुद्ध जनचेतना फैलाउने काम समेत शिक्षकहरूले गर्नुभयो। त्यो आवश्यकता थियो। त्यसपछि म अलिकति कालखण्डमा आउन चाहेँ। 2036बाट 2042 सालसम्मको स्थिति एक किसिमको थियो। त्यसपछि 42बाट 2046 सालको आन्दोलन अथवा 47को संविधान आउने बेलासम्मको परिस्थिति अर्को किसिमको थियो र 2047 सालसम्म शिक्षकहरू, देशभरिका शिक्षकहरू विचारको आधारमा विभाजित थिएन, पेसागत आधारमा उनीहरू एक ठाउँमा थिए र ती सबै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका सदस्य थिए, चाहे त्यो प्रजातान्त्रिक विचारका होस्, चाहे त्यो वामपन्थी विचारधारा, अरू विचारहरू चाहिँ छुटपुट रूपमा थिए।
अब हामी
म अलिकति थोरै आएँ। त्यसपछि 46बाट 47बाट 52सम्मको स्थिति एउटा, 52बाट जब तत्कालीन माओवादीले देशमा एउटा द्वन्द्व चर्कायो, अब त्यो द्वन्द्वको बेला के अरे 52देखि 62 सालसम्मको अवस्था फेरि अर्को भयो। 62-63को जनआन्दोलन पछाडि जब हामीले पञ्चायत व्यवस्था हटायौँ अथवा फाल्यौँ र त्यसपछि जब हामी गणतन्त्र स्थापना गऱ्यौँ, गणतन्त्र स्थापना भइसकेपछि 72को संविधान आउने बेलासम्मको परिस्थिति फेरि अलि फरक ढङ्गको रह्यो र संविधानले सुनिश्चित गरेका अधिकारहरू पश्चात आजसम्म आउँदाको परिस्थिति अर्को रह्यो। मैले अलिकति ब्याकग्राउन्ड तपाईँहरूलाई किन भनिरहेको छु भने एकैचोटि त्यो सबै कुरा एकै ठाउँमा ल्याउँदा चाहिँ त्यो समय सान्दर्भिक हुँदैन। त्यसकारण अहिलेको अवस्था हेर्दा म के देख्दैछु, 2036 सालमा हाम्रा अग्रजहरूले सङ्गठन खोलिएको बेलामा स्थापना गर्ने बेलाका मुद्दाहरू जे थिए, आज 82 सालमा आउँदा पनि मुद्दाहरू करिब करिब उस्तै छन्।
उस्तै छ।
यही हो सबभन्दा ठुलो विडम्बना।
अब हामी यो ठ्याक्कै यसमा जाँदाखेरि चाहिँ हामी शिक्षा प्रणालीतर्फ जाउँ सर।
हजुर,
तपाईँको एउटा डाक्टर साहबको नजरमा अहिलेको नेपालको वर्तमान शिक्षा प्रणाली र यसमा खासमा सुधार गर्नुपर्ने के त्यस्तो खालको चाहिँ उपायहरू, सुधार गर्नुपर्ने कुराहरू देख्नुहुन्छ तपाईँले?
धेरै सान्दर्भिक प्रश्न गर्नुभयो र धेरै छ त्यसमा। सबैभन्दा मूलभूत कुरामा त हामी व्यवस्था परिवर्तन गरिसक्यौँ। आजसम्म हामीसँग 2028 सालको शिक्षा नीति के अरे शिक्षा ऐन जीवित छ, त्यसका संशोधन भन्दै ल्याइरहेछ। त्यसो अहिले सबैभन्दा पहिला त विद्यालय शिक्षालाई आधार मान्ने हो भने पहिला सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ, सङ्घीय शिक्षा ऐन ल्याउनु पर्यो। त्यो सङ्घीय शिक्षा ऐनभित्र अथवा अहिले विधेयक भनेर ल्याएको छन्, हामी चाहिँ त्योभन्दा पनि सङ्घीय शिक्षा ऐनै भनेर हाम्रो कुरा थियो, अब अलिकति संशोधन होला जस त्यता म गइनँ।
विधेयक।
त्यो अहिले प्रस्तावित गरेको मतलब विधेयक जुन छ, शिक्षा विधेयक जुन छ, त्यो विधेयकभित्र पनि थुप्रै कुराहरू चाहिँ मिलाएर लानुपर्ने अवस्था छ। मैले अघि भनेको कालखण्डहरूका आधारहरूलाई हेर्दै जाँदा परिवर्तन भयो नि, आज चेतना वृद्धि भयो, विद्यार्थीको रुचिहरू फरक भएर आए, ग्लोबल कन्टेक्स्ट फरक भएर आयो, आज आइटीका अथवा आइसिटीका पाटाहरू एकदमै मजबुत बनेर आए, हामी एआई शुद्ध इन्जोय गर्ने अवस्थामा पुगिसक्यौँ होइन। अहिलेको चेतना च्याट जिपिटीदेखि लिएर अब डिप के जाति भन्नेसम्मका थोडा थोडा मतलब स्थितिहरू चाहिँ खडा भए विश्वमा। त्यसकारण अहिलेको बेलामा त हामी त अहिलेको समय सापेक्षित शिक्षा प्रणाली ल्याउनु पऱ्यो नि हामीले।
तर सर अहिले यो जति पनि शिक्षा प्रणाली छ यो त अहिले बाहिर भाष्य चाहिँ के छ भन्दाखेरि चाहिँ शिक्षकहरूले नै शिक्षा प्रणालीको सुधारमा चाहिँ अलिकति समस्या पारिरहेको भन्ने सुनिन्छ सर।
त्यो चाहिँ कस्तो हुन्छ भने
यो अलिकति यसमा मैले के जोड्न चाहेँ भन्दाखेरि चाहिँ जस्तै राजनीतिकरण यस्तो यस्तो खालको राजनीतिले नै अब शिक्षकहरू पढाउने कि राजनीति गर्ने भन्ने कुरामा यहाँ चाहिँ अलिकति बिचमा ऊ भयो के सर?
हजुर, यो चाहिँ कस्तो होइन, म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, राजनीति सबै नीतिहरूको पनि मूलनीति हो।
आहा आहा
राजनीतिमा कसैले औँला ठडाउन पाइँदैन, विचारको स्वतन्त्रता संविधानले नै दिएको छ। तर त्यसको अलावा हामी पेसाकर्मीहरूले आफ्नो पेसागत मूल्य र मान्यता र आफ्नो आचार संहितालाई कहिले भुल्नु हुँदैन। एकाध घटनाहरू तपाईँले भने जस्ता भए होलान्, तर त्यो समग्रतामा त्यसलाई हेर्न हुँदैन। र अहिलेको यो जबरजस्त भाष्य बाहिर आएको चाहिँ के छ भने केही केही मैले अब सो कल्ड रिसाउनुहुन्छ यो मिडियामा मेरो कुरा सुन्नुभयो भने, केही सो कल्ड व्यक्तिहरू जसले आफूलाई शिक्षाविद पनि भन्नुहुन्छ कतिपय अवस्थामा र कतिपय अवस्थामा अब धेरै यहाँभन्दा बढी नजाउँ, उहाँहरू ग्रासरुटको स्थिति के छ, ग्राउन्ड रियालिटी के छ त्यतातिर हेर्नुहुन्न।
आहा
उहाँहरू अलि माथि माथि हेरेर आफ्ना चाहिँ विचारहरूलाई बनाउनुहुन्छ। ती विचार बनाउने केही व्यक्तिहरूले जबरजस्त भाष्य खडा गरे, जसले शिक्षकहरूलाई गाली गरे, शिक्षाकर्मीहरूलाई गाली गरे। शिक्षक र शिक्षाकर्मीहरूलाई गाली गरेर सम्मान नगरेर शिक्षा क्षेत्र कहिले पनि सुध्रिँदैन। त्यसकारण यो जबरजस्त भाष्य मात्रै बनाउनु पर्ने जरुरी छैन, राजनीति गर्न पाइँदैन भनेर भन्नु पनि जरुरी छैन। तर हामी पनि भनिरहेछौँ नि त, राजनीतिको विचारको स्वतन्त्रता हामीलाई छ कि हामीलाई ट्रेड युनियन अधिकार सहितको राजनीतिक अधिकार दियौँ, त्यसो गर्दाखेरि परिस्थिति सचिएर जान्छ। त्यसो होइन भने हाम्रा कक्षा कोठालाई व्यवस्थित गर्ने कुरामा तिमीहरू किन कन्जुसाइ गर्छौ? आज वर्षौँसम्म त्यो शिक्षा ऐन किन ल्याउन नसकेको त? उसो भए बाटो कोर्न किन नसकेको अथवा बाटो निर्देशित गर्न किन नसकेको? त्यो के थोरै शिक्षकहरूको मात्रै, शिक्षाकर्मी मात्रै गल्ती हो र?
डाक्टर साहब त्यसो भए अहिलेको कन्टेक्समा जाउँ, अहिले चाहिँ विद्यार्थीहरूमा निजी विद्यालयतिर बढी आकर्षण देख्नुहुन्छ कि सरकारी विद्यालयतिर?
हुनुपर्ने सार्वजनिक शिक्षा, सार्वजनिक शिक्षाको सुधार, सार्वजनिक शिक्षाको वकालत अथवा बहस र पैरवी यही हो जरुरी हो। अघि तपाईँले भनेका बुँदामा म आउँदा त्यस्तै जबरजस्त व्यक्तिहरूले जबरजस्त भाष्य तयार गरे र एउटा जबरजस्त वातावरण तयार गरे जहाँ निजी अथवा हामी त संस्थागत भन्छौँ अहिले, निजी शैक्षिक संस्थाहरूतिर आकर्षण बढाएको एक ढङ्गको परिस्थिति सिर्जना भयो।
तर ठ्याक्कै के भइरहेछ?
तपाईँ साँचो अर्थमा विश्वका थुप्रै उदाहरणहरूलाई हेर्नुभयो भने, विश्वका थुप्रै राम्रा गुड प्र्याक्टिसेसहरूलाई हेर्नुभयो भने हामी के देख्छौँ भने पब्लिक एजुकेसन नै सबैभन्दा ठुलो कुरा हो। प्राइभेट एजुकेसन, त्यहाँमध्ये नि विद्यालय शिक्षाभित्रको प्राइभेट एजुकेसन यो जरुरी छैन। र हाम्रो कन्टेक्स्टमा पनि हामीले भन्यौँ, उहाँहरू धेरै रिसाउनुहुन्छ, तर पनि मैले के भनिरहेको छु, उहाँहरूसँग बहस के चलाइरहेको छु, पैरवी के गरिरहेको छु भन्दा तपाईँहरू पनि संविधानभन्दा माथि त हुनुहुन्न। एकातिर संविधानको कुरा गरेर संविधानले शिक्षालाई केमा लियो? मौलिक हकको रूपमा लियो भने आज त्यसरी चाहिँ जबरजस्त गरेर निजी विद्यालयहरू गएर सार्वजनिक खारेज गर्न पाइन्छ त? सार्वजनिक शिक्षा र निजी शिक्षा खारेज पाइँदैन नि। राज्यको कानुनले त त्यो भनेको छैन, संविधानले त त्यो भनेको छैन। त्यसकारण हजुर
त्यसो भए मैले यहाँ जोडेँ तपाईँलाई, निजी विद्यालयहरूको यो शुल्क वृद्धिको कुरा पनि एकदमै धेरै सुनिन्छ सर बाहिर यो विद्यार्थीहरूमा। मैले यो भर्खरैको अहिले विद्यार्थीहरूको आफ्नो मनोभाव नै भनिरहेको छु यहाँ।
हजुर
विद्यार्थीहरूले के भन्छ भन्दाखेरि चाहिँ यो निजी विद्यालयमा चाहिँ शुल्क एकदमै वृद्धि प्लस अलिकति चर्को लिएको भन्ने आरोप छ, शिक्षालाई चाहिँ व्यवसायीकरणतिर जोडेको हो कि जस्तो भन्ने छ। तपाईँको नजरमा के लाग्छ?
जस्तो होइन, जोडेकै हो, जोडेकै हो र यो जबरजस्त जोडेको हो।
जोडेकै हो।
त्यहाँनिर राज्य पनि सचेत हुन जरुरी छ। हामी के राज्यले के गर्नुपर्छ भने संविधान कसले बनायो होइन?
राज्यले चाहिँ के गर्नु पर्ला अब तपाईँको नजरमा?
संविधानमा त व्यवहार गर्दै त पुगियो त, अर्थ केही गर्नै परेन। मौलिक हकको रूपमा राखिसकेपछि त्यसलाई इन्जोय गर्ने अधिकार त सबै विद्यार्थीहरूको होला नि। तपाईँहरू जस्तो उच्च शिक्षा पढ्ने विद्यार्थीहरूको पनि त्यही होला होइन, विद्यालय शिक्षामा रहनेको पनि त्यही होला। त्यसकारण निजी शैक्षिक संस्थाहरूलाई हामीले बारम्बार भनेको, हिजो म उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगमा बसेर काम गर्दा पनि निजी क्षेत्रका साथीहरूको पनि प्रतिनिधित्व थियो। एक मतले हामी छलफल गरेर त्यो प्रतिवेदन तयार गऱ्यौँ। आखिर प्रतिवेदन सार्वजनिक गर्ने बेलामा त्यहाँ पनि समस्या उहाँहरूले ल्याउनु भयो, यो यथार्थ कुरा हो। त्यसपछि अहिले यो विधेयकको जुन ड्राफ्ट भइरहेछ, अब सदनमा जुन पेश भएर अहिले चाहिँ 252 जना मान्य सांसदहरूले 1758वटा अनुसूची बाहेक 1758वटा संशोधन हाल्नु भएको छ। त्यो भित्र पनि निजी विद्यालयको कुराहरू त्यहाँ पनि छन्। अधिकांश सांसदहरूको संशोधनमा के छ भने निजी विद्यालयहरूलाई मतलब के अरे अनुगमन त परै जाओस्, नियमन गर्नु पर्यो भन्ने छ। अधिकांश प्राय सबै सांसदहरूको संशोधनमा त्यहाँ के लेखेको छ भने यसलाई गुठीको रूपबाट अर्थात् शैक्षिक गुठीको रूपमा रूपान्तरण गर्नु पर्यो, निश्चित अवधि दिएर उहाँहरू नाफामूलक होइन सेवामूलकमा लैजानु पर्यो भन्ने नै छ।
तपाईँले अहिले भर्खरै शैक्षिक गुठीको विषय ठ्याक्कै निकालिहाल्नुभयो, मैले ठ्याक्कै त्यही नै सोध्न चाहेको थिएँ तपाईँलाई।
हजुर हजुर हजुर
शैक्षिक गुठीको विषय अहिले एकदमै चर्किरहेको छ सर।
हजुर।
शैक्षिक गुठीलाई तपाईँको नजरमा, डाक्टर साहबको नजरमा शैक्षिक गुठीलाई कसरी हेर्नुहुन्छ?
यस्तो हो, जब हामी विकल्पहरूको खोजी गर्छौँ,
त्यो विकल्प हो।
भन्नुहोस् विकल्पहरूको, मलाई अलिकति राख्न दिनुहोस् यो विषयमा। विकल्पहरूको खोजी जुनसुकै अवस्थामा गर्नुपर्छ। पब्लिक एजुकेसन पब्लिक गुड्स हो। सबभन्दा पहिला तपाईँहरू सबैको नजरमा के आउनु पर्यो, के बुझाइ हुनु पर्यो भने एजुकेसन के हो? पब्लिक गुड्स हो। पब्लिक गुड्स हो भने प्राइभेट प्रपर्टीको रूपमा, बिजनेसको रूपमा, कमोडिटीको रूपमा शिक्षालाई कहिले पनि लिनु हुँदैन, वर्ल्डमा कहिले पनि ल्याएको छैन। त्यसकारण निजी विद्यालय सञ्चालन गर्ने, शिक्षालय सञ्चालन गर्ने साथीहरूको लागि मेरो आग्रह के हो भने म उहाँहरूलाई धेरै गाली पनि गर्न चाहदिनँ। हिजो एउटा यस्तो परिवेश थियो जुन बेलामा राज्यकै एउटा कानुनले उहाँहरूलाई विद्यालय सञ्चालन गर्न दियो, एउटा बेला थियो। तर अहिले त्यो बेला अलिकति परिवर्तित भएर आयो होइन, संविधान पनि फेरिँदै आयो, सबै कुराहरू चेतना स्तर बढ्दै गए।
तर सर सुन्नु न, एकैछिन म यहाँ जोड्न चाहेँ, राज्यले नै कानुनबाट नै भन्यो शैक्षिक संस्थाहरू, निजी शैक्षिक संस्थाहरू खोल भनेर उनीहरूले खोल्नुभयो होला, ठिक छ।
हजुर हो
तर राज्यले नै भनेको छ त्यहाँ माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ निःशुल्क।
निःशुल्क हो, तपाईँ ठिक ठाउँमा आउनुभयो त।
अब तर चाहिँ किन चाहिँ दिन सकेन त निजी विद्यालयले भन्ने कुरा हो।
हो, यहीँनेरि समस्या हो, यहीँनेरि समस्या हो। म यस्तो प्रत्यक्ष मिडिया मार्फत धेरै त्यस्ता शब्दहरू प्रयोग गर्न चाहदिनँ, तर यहाँ निश्चित वर्ग छ जुन वर्गले नेपालको शिक्षा प्रणालीलाई आफ्नो पकेटमा लिन खोजिरहेछ, त्यसकै परिणाम हो त्यो। हामीले के भन्यौँ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगमा बसेर हामीले के भन्यौँ, 10 वर्षभित्रमा तपाईँहरू अब सेवामूलकमा परिवर्तन गर्नुहोस्। त्यो गुठीको कुरा ल्याउनु भयो नि त। सेवामूलकमा परिवर्तन गर्दा एउटा विकल्प त चाहियो नि। सेवामूलक कसलाई भन्ने भन्दा शैक्षिक गुठीको रूपमा रूपान्तरित गर्नुहोस्। सामूहिक स्वामित्वको कुरा त्यहाँ लानेछ, पब्लिक गुड्सको रूपमा त्यो बिस्तारै परिवर्तन हुनेछ। तपाईँहरूले अहिलेसम्म गरेका लगानी तपाईँहरूले उठाइ पनि सक्नु भएको छ प्रायः जसो। यद्यपि केही छ भने अब 10 वर्षभित्र तपाईँ सेटल गर्नुहोस् भनेर हामीले निश्चित अवधि दिएका थियौँ नि त। त्यो कुरामा उहाँहरू पनि मान्नुभएको थियो। फेरि त्यो कुरो फेरि विचलित अवस्थामा गयो।
सो यसो
अहिलेको पनि मलाई अलिकति राखिदिनु, अहिलेको शिक्षा विधेयकमा पनि त्यही कुरालाई आधार मानेको छ, सेवामूलक लैजाने, शैक्षिक गुठीमा लैजाने। आज उहाँहरू त्यो कुरा मानिरहनु भएको छैन। त्यसकारण मैले उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, समयको कुरा हो भने कति समय चाहियो, अब नढाँट्नुहोस्। शिक्षालाई धराशायी बनाउन पाइँदैन, शिक्षालाई व्यापारीकरणमा लैजान पाइँदैन। उच्च शिक्षाको बेला सवाल हो भने म अर्को बहस गर्न तयार छु, तर विद्यालय शिक्षा जुन कक्षा 12 सम्म हामीले भन्यौँ, संविधानले निर्दिष्ट गर्यो, त्यो ठाउँमा यो ढङ्गको विचलित अवस्था लान पाइँदैन र व्यापारीकरणमा जान पाइँदैन। बरु तपाईँहरूलाई कति अवधि हो, हामीले भनेको सबै विज्ञहरूले ल्याएको कुरालाई तपाईँहरूलाई अझै पनि चित्त बुझेको छैन भने बसेर बहस गरौँ र त्यसलाई एउटा टुङ्गोमा पुर्याउँ हामीले भनेका छौँ। अहिलेको शिक्षा विधेयकमा पनि अब करिब करिब सबै कुराहरू एकमतमा आउने अवस्थामा छ।
शिक्षा विधेयकको विषयमा जान्छौँ, अहिले हामी जान्छौँ, तर तपाईँलाई म यहाँ गुठीकै विषयमा चाहिँ एउटा कुरा गर्न चाहन्छु।
हजुर हजुर
जस्तै यो शैक्षिक गुठीलाई ल्यायो भने, शैक्षिक गुठी भयो भने जस्तै विद्यालयहरूमा राजनीतिक हस्तक्षेप छ नि, यो बढ्दो हुँदैन र सर?
हुँदैन। राजनीति मैले फेरि पनि भने राजनीति मूलनीति हो। त्यसलाई
तर अहिले
गलत ढङ्गले व्याख्या गरिदिँदा, गलत ढङ्गले कतिपय ठाउँमा प्रयोग गरिदिँदा त्यो समस्या त हो नि। जस्तो विद्यालय व्यवस्थापन समिति तपाईँले ल्याउनु खोजे त्यतै होला। विद्यालय व्यवस्थापन समिति गठन गर्ने बेलामा राजनीतिकरण भएको छ कतिपय ठाउँमा, त्यो गर्नु जरुरी छैन। त्यसो भएर अहिले शिक्षा विधेयकमा नै व्यवस्थापन समिति कसरी गठन गर्ने एउटा मोडेल त प्रस्तावित भएको छ नि, हो।
ल ठिक छ, अब हामी शिक्षा हो
त्यसको मतलब राजनीतिले मार्गनिर्देश गर्नुपर्छ, हस्तक्षेप होइन।
भनेपछि राजनीतिले नै अगुवाई गर्नुपर्छ भन्न खोज्नु भयो।
जस्तो तपाईँ स्थानीय अगुवाई गर्नुपर्छ। तपाईँ कक्षा 12 सम्मको शिक्षा स्थानीय सरकारलाई जिम्मा दिइसकेपछि स्थानीय सरकारले हरेक कुरा व्यवस्थापन गर्ने कुरालाई त्यहाँ राजनीति भन्न पाइयो र? कोही ठाउँमा एमालेको सेटै आएको होला, कोही ठाउँमा कङ्ग्रेसको होला, कोही ठाउँमा माओवादीका आला, अन्य पार्टीहरूका सेटहरू आएका होलान्। त्यसको मतलब राजनीति गर, झोले राजनीति गर, झोला बोकेर हिँड, विद्यालयमा गएर नारा र जुलुस गर भने हो र? होइन नि। स्थानीय सरकारलाई जिम्मा दिइसकेपछि उहाँहरूले व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्ने बेला बुद्धिमत्तापूर्वक व्यवस्थापन गर्नुपर्छ। विद्यार्थीले पढ्न पाउने अधिकार, शिक्षक र शिक्षाकर्मीहरूले सहज ढङ्गले काम गर्न पाउने सुनिश्चितता, राज्यले शिक्षक कर्मचारीहरूको तलब आदि लगायतका सुविधाहरू, यी सबै कुरा चाहिँ व्यवस्थापन संविधानले भनिदिइसकेको छ त। त्यो कुरालाई कायम मात्रै गरे भइहाल्यो नि, कार्यान्वयन मात्रै गरे भइहाल्यो नि।
ठिक छ, अब हामी विद्यालय शिक्षा विधेयकतर्फ जाउँ। विद्यालय शिक्षा विधेयक अहिले पनि संसदमा विचाराधीन छ, तर यो ठ्याक्कै आउन सकेको छैन। विद्यालय शिक्षा विधेयक जति पनि मन्त्री शिक्षा मन्त्रीहरू आउनुहुन्छ, ल पहिलो निर्णय भने के हुन्छ भन्दाखेरि चाहिँ विद्यालय शिक्षा विधेयक ल्याउँछौँ भन्ने हुन्छ। तर यसमा ठ्याक्कै ठोस कारण के होला सर? यसमा ठ्याक्कै यो विधेयक आउन नसक्नुको कारण के छ जस्तो लाग्छ?
इच्छा शक्ति कमजोर बन्यो भने समस्या आउँछ। तर अहिलेको कुरा गर्नुहुन्छ भने मान्य शिक्षा मन्त्री अहिले विद्या भट्टराई हुनुहुन्छ, उहाँले बोली पनि सक्नु भएको छ। इच्छा शक्ति मैले दोहोरो पाएको छु उहाँसँग। अरू कुराहरू छोडिदिनुहोस् अहिले। अर्को कुरा, अहिले वर्तमान सरकारमा मुलुकका दुईटा ठुला पार्टीहरूको संयुक्त सरकार छ। दुवै पार्टीका शिक्षा विभागहरू, संसदीय दलहरू, संसदीय विभागहरू यो विषयमा घनीभूत छलफल गरिरहेका छन् र उहाँहरू दुवै पार्टीका शीर्ष नेतादेखि लिएर मान्य सांसदज्यूहरू पनि ल्याउनु पर्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ मैले पाएसम्म, र अन्य पार्टीहरू पनि त्यही ढङ्गले अगाडि बढिरहेछ। त्यसकारण अहिले सबैको चासो ल्याउनै पर्छ भन्ने छ र सम्भवतः सबैको प्राथमिकता परेको छ अहिले, र यसबाट शिक्षा विधेयक आउँछ। त्यो त्यहाँनिर एउटा कुरा चाहिँ जोड्न दिनुहोस्। अघि तपाईँ हामीले बहस गरेको जस्तै समग्रतामा शिक्षाको परिवर्तन हुने गरी यो विधेयक नआउन सक्छ, तर लामो समयदेखि क्रोनिक भएर रहेका शिक्षा र शिक्षाकर्मीहरूसँग सम्बन्धित रहेका क्रोनिक भएका विषयहरूलाई अधिकतम सम्बोधन हुने गरी अहिलेको विधेयक आउँछ, तर पूर्ण हुँदैन।
कुनै पनि कुरा पूर्ण हुँदैन। संविधान त अहिले के अरे संशोधनको बहस चलिरहेछ भने शिक्षा ऐनको कुरा, शिक्षा विधेयकको कुरा छलफल मतलब फेरि संशोधन गर्न नसकिने हो र होइन नि। त्यसकारण यसबाट ल्याउनुपर्छ। अब हामी फेरि त्यसलाई रिराइटमा लान सक्दैनौँ। अब it takes a long time. अब जे त्यहाँ प्रस्तुत भएको छ, मान्य अशोक राईको बेलामा जुन शिक्षा मन्त्री अशोक राईको बेलामा जुन प्रस्तुत भयो, सम्मान्य सभामुखज्यूले त्यसलाई मतलब स्वीकृत गर्नुभयो र संशोधनको प्रक्रियामा अहिले मैले भने सबै गइसकेको अवस्था छ। त्यसकारण यसबाट ल्याउनुपर्छ, आउनुपर्छ। नआउने भयो भने यो सबैभन्दा ठुलो मतलब दुर्घटनामा शिक्षा जान्छ। त्यसकारण हामी विश्वस्त बनाउँ। हामीहरूले हाम्रो भाष्य, हामीले कुराकानी गर्दा, बहस गर्दा, छलफल गर्दा, ओरिएन्टेसन गर्दा अब आउँदैन कि भन्ने मानसिकताबाट कोही पनि जानु हुँदैन। टपदेखि बटमसम्म र बटमदेखि टपसम्म, शिक्षाका नीति निर्माण गर्ने तहदेखि कार्यान्वयन गर्ने तहसम्ममा पोजिटिभ भाइब्स आउनु पर्यो, सकारात्मक सोच आउनु पर्यो। आउँदैन भन्ने होइन, आउँछ भनेर जानुपर्छ र आउनु पनि पर्छ।
ठिक छ। अब हामी शिक्षातर्फै जाँदाखेरि चाहिँ नेपालमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा प्रणालीलाई चाहिँ विकास गर्न कसरी सकिन्छ होला सर?
यो चाहिँ यो चाहिँ कस्तो हो भने पहिला चाहिँ
ठ्याक्कै भन्नु न। अब ल म यसमा ठ्याक्कै के जोड्छु भन्दाखेरि चाहिँ नेपालमा शिक्षा एकदमै कमजोर भयो, शिक्षा प्रणाली कमजोर भयो अथवा चाहिँ केही पुगेन होला, विद्यार्थीहरू बाहिर देश पढ्न गए, IT पढ्न गए अथवा जेसुकै पनि पढ्न गए, धेरै सब्जेक्टहरू पढ्न गए मानौँ, र अहिले पनि गइरहेछन् भनौँ न, के का मान्ने हो।
हजुर,
अहिले भारतको KIIT विश्वविद्यालय ठ्याक्क अहिले त यो त जल्दो बल्दो नै हो सर, भर्खरै अस्ति प्रकृति लम्सालको चाहिँ त्यो एउटा दुःखद घटना भयो।
त्यो त समस्या नै हो। त्यो
त्यसमा अब हाम्रो नेपाली विद्यार्थीहरू बाहिर पनि सेफ रहेनछन् सर। नेपालमा त त्यस्तै थियो, नेपालमा शिक्षा प्रणालीलाई हामीले बुझ्न सकेनौँ अथवा विद्यार्थीहरूले बुझ्न सकेनन्, तर बाहिर देशमा पनि हामी सुरक्षित रहेनछौँ। अब सरकारले अथवा चाहिँ सम्बन्धित निकायले यसबारेमा के कस्ता खालका पहलहरू चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला अहिले तपाईँले अन्तर्राष्ट्रिय स्तरको शिक्षा भन्नुभएको थियो।
अह
शिक्षा राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय भनेर त्यसलाई विशेषण जोडिरहनु पर्दैन।
अह
शिक्षा शिक्षा नै हो। शिक्षा गुणस्तरयुक्त हुनुपर्छ, स्तरयुक्त हुनुपर्छ। हाम्रो शिक्षा स्तरहीन छ, गुणस्तरहीन छ, अन्तर्राष्ट्रिय मान्यता अनुरूप अथवा त्यसको प्रतिष्ठामा जान सक्ने छैन भन्ने कुरामा म विश्वस्त छैन। मात्रै के हो भने कार्यान्वयन गर्ने तहमा केही कमी कमजोरीहरू छन् र हामी समय सापेक्षित विषयहरू विश्वविद्यालयले दिन नसक्दा विद्यार्थीको रुचि, चाहना र ग्लोबल मार्केटको डिमान्ड मतलब अनुसारको तय गर्न नसक्दा अघि तपाईँले भनेका समस्याहरू सिर्जना भए। म त्रिभुवन विश्वविद्यालयलाई पनि, जे मुलुकको सबभन्दा ठुलो विद्यालय के अरे विश्वविद्यालयलाई आग्रह गर्न चाहन्छु, समय सापेक्षित पाठ्यक्रममा परिवर्तन गर्नुहोस्। विद्यार्थीले एउटा कुरो खोजिरहेछ, हामी हिजोदेखि परम्परागत ढङ्गले त्यो विषयलाई दिइरहेछौँ, त्यहीँनिर हो नि त तालमेल नमिलेको। त्यस कारण यस्ता कुराहरू तालमेल मिलाउने विद्यार्थी बाहिर जाँदैन। रुचि र चाहना अनुसारका विषयहरू हामीले सञ्चालन गर्न सक्नुपर्छ। ह्युमन रिसोर्सेसहरू कमजोर छ भने त्यो ह्युमन रिसोर्सेसहरूलाई तालिम मार्फत हो कि केही मार्फत अगाडि बढाउनुपर्छ। कतिपय अवस्थामा यङ जेनेरेसनहरूलाई, ट्यालेन्टहरूलाई शिक्षा क्षेत्रमा प्रवेश गराउने नीति ल्याउनुपर्छ, बाहिर जाँदैन। एउटा पाटो मैले यसरी जोडेँ, हाम्रो शिक्षा कमजोर छैन, तर जबरजस्त भाष्यहरू खडा गरेर र एउटा जबरजस्त वातावरण तयार गरेर त्यो हाम्रो शिक्षा काम लागेन भन्ने हो। आज हेर्नुहोस् त, हिजोदेखिका, अब हिजो मात्रै म एउटा कार्यक्रममा थिएँ, सामान्य प्रधानमन्त्रीज्यूले त्यसको केही व्याख्या गर्दै हुनुहुन्थ्यो, पूर्वीय दर्शनदेखि लिएर अहिलेको हिमवत खण्डसम्मका कुराहरू गर्दै हुनुहुन्थ्यो। हामी रिच छैनौँ, त्यो ढङ्गको शिक्षामा नै रिच छौँ। अहिलेको आधुनिक शिक्षामा पनि अलिकति साइन्स एन्ड टेक्नोलोजीको पाटोमा केही कमजोर होला, तर त्यसलाई पनि कमजोर भन्ने मिल्दैन। आज हाम्रा यङ साइन्टिस्टहरूले त माथिसम्म पुर्याइसकेका छन् नि परिस्थितिहरूलाई, त्यस कारण त्यता होइन। जहाँसम्म लाग्छ यो अस्तिको दुःखद घटना भयो, प्रकृति लम्सालको जुन त्यो घटना भयो, यी घटनाहरू आकाल झुकल आइरहेका छन्, त्यो चाहिँ बहुत डरलाग्दो र दुःखद घटनाहरू हो। म यही अवसरमा उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, शोकसन्ताप परिवार संवेदना पनि व्यक्त गर्न चाहन्छु। तर अलिकति ओरिएन्टेसनको खाँचो चाहिँ हाम्रो पनि छ। विद्यार्थीहरूमा नि म के पाउँछु भन्दा एकदम त्यो विदेश जाने भनिसकेपछि कतिपय वातावरणहरूलाई नबुझिकन, कतिपय त्यहाँको सिचुएसनलाई एनालाइसिस नगरिकन त्यो एउटा आयो नि एकदमै छिटो छिटो विदेश भनेपछि के के नै हुन्छ भन्ने जुन कन्सेप्ट भयो नि, त्यो कन्सेप्टलाई, त्यसको माइन्डसेटलाई अभिभावकहरूले, तपाईँहरू जस्तो अगुवा विद्यार्थीहरूले, म जस्तो शिक्षकहरूले र सबैले त्यो माइन्डसेटमा चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने जरुरी देख्छु। र म त्यसो हुनाले अब हामी सबभन्दा पहिला जरोबाट जानु पऱ्यो यो कुरामा। प्यारेन्टल एजुकेसन भन्छ, पहिला अभिभावकको शिक्षा दिएर हामी सबैले चाहिँ जाने बेलामा, विदेश जाने बेलामा नि ओरिएन्टेसन दिएर जानुपर्ने भयो। अलिकति ओरिएन्टेसनमा कमी भएको छ, खाँचो छ।
ओरिएन्टेसनको चाहिँ खाँचो छ। ठिक छ, हामी डाक्टर साहब अब कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
तपाईँ अहिले मदन भण्डारी मेमोरियल कलेजको चाहिँ क्याम्पस प्रमुख हुनुहुन्छ।
हजुर हजुर
तपाईँ अहिले शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष पनि हुनुभयो, तपाईँ त पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
सरकारी सेवामा लाग्नुभयो, अहिले रिटायर भएपछि फेरि त्यही निजी सञ्चालन गर्नुभएको छ, निजी कलेज सञ्चालन गर्नुभएको छ, निजी होइन?
निजी होइन, त्यो निजी होइन। सबभन्दा पहिला त होइन, म तपाईँलाई के सच्याउन चाहन्छु भने मेरो जीवन कहानी अहिले भ्याउनु भ्याउँदिनँ। मैले साँच्चै यो देशको राजनीतिक सामाजिक रूपान्तरणमा जति काम गर्न सकेँ, मैले धेरै गरेँ भन्दिनँ, घमण्ड गर्न चाहदिनँ, जति गरेँ त्यही रूपान्तरण काम गर्दाखेरि मेरा हिजोका स्थायी जागिरहरू सबै सिद्धिएका थिए। यति चाहिँ भने मैले यो होइन। त्यसकारण म रिटायर भइसकेपछि फेरि अर्को संस्था म त्यतातिर गएको छैन। म सधैँ राजनीति परिवर्तनको लागि 62-63को आन्दोलन होस् अथवा अगाडिका शैक्षिक आन्दोलन, सधैँ म त्यो आन्दोलनमा एउटा ट्रेड युनियनिस्टको रूपमा नै भूमिका निभाइरहेको छु र एजुकेसनिस्टको भूमिका पनि मैले मेरो प्यारल भूमिकाहरू अगाडि बढिरहेछन्। र अहिले चाहिँ म जुन कलेजमा कार्यरत छु त्यो निजी होइन, मदन भण्डारी मेमोरियल कलेज देशको अगुवा सामुदायिक कलेज हो, जुन कलेज आज एक महिनाभन्दा अलिकति बढी समय भयो युनिभर्सिटी ग्रान्ट कमिसनले QA accredited गरिसकेको छ। गुणस्तर प्रत्यायनकृत सामुदायिक कलेजको रूपबाट त्यो स्थापित छ र हाम्रो त्यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ त्यहाँका फी स्ट्रक्चरहरू स्वाभाविकै ढङ्गले सरकारीभन्दा अलिकति बढी त हुने नै भयो, किनकि संस्था त चलाउनुपर्छ, प्राइभेटभन्दा तल गरी गरी असाध्यै गुणस्तरीय शिक्षा दिइरहेको कलेजभित्र पर्छ त्यो। म त्यहाँ काम गरिरहेको छु।
हस्, धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, तपाईँका आफ्ना शिक्षासँग सम्बन्धित रहेर विभिन्न कुराकानी गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो प्रतिष्ठित टेलिभिजन टिभी टुडेमा ल्याएर तपाईँहरूले आमन्त्रण गरेर आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। मलाई समय छोटो थियो, धेरै व्याख्यात्मक जान सकिएन होला। साङ्केतिक ढङ्गले जुन प्रश्नहरू गर्नुभयो यसको लागि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँ जस्तो एउटा यङ इनर्जेटिक व्यक्ति सधैँ शिक्षा क्षेत्रमा यही बहस चलाइरहनुहोस्, तपाईँहरूलाई पनि शुभकामना छ। यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले शिक्षासँग सम्बन्धित विभिन्न बहसहरू गऱ्यौँ, विशेष गरी शिक्षक शिक्षा विधेयक लगायतको विभिन्न शिक्षासँग अहिले जति पनि जल्दो बल्दो प्रश्नहरू छन् त्यो प्रश्नहरूलाई हामीले राख्ने प्रयास गऱ्यौँ र हामी कार्यक्रममा हामीले शैक्षिक आवाजलाई हरेक साताको आइतबार बेलुकी 6:30 बजे टिभी टुडे HD मार्फत प्रसारण हुने गरी म कार्यक्रम प्रस्तोता दीपक रेग्मी पनि तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
Namaste, hello everyone. I am Shaina from Passion Foundation. If you are planning to study abroad, could be USA, Australia, Canada, Denmark, Japan, Korea, then look no forward, just look at Passion Foundation. We have been helping students to study abroad. So regarding our facilities, we help students to study abroad. Not only that, we also help students to prepare for English proficiency tests like IELTS, PTE, SAT, Duolingo, TOEFL. So if you are planning to sit for the English proficiency test, please do take our courses. IELTS class lasts for around 6 weeks, while PTE class lasts for around 5 weeks. Our courses are proven to be strategic and proven to be very result oriented. So if you are planning to boost up your IELTS, PTE or English proficiency scores, you must join our IELTS and PTE classes.